Happy birthday to you. Happy birthday. Happy birthday to you. ल गाइस, छोराको बर्थडेको खुसियालीमा चाहिँ म नि यहाँनिर फर्स्ट टाइम वाइन खाँदैछु गाइस। नत्र म चाहिँ वाइनहरू बियरहरू खाँदिनँ है। फर्स्ट टाइम मेरो छोराको बर्थडेको यहाँ खुसियालीमा मात्रै खाँदैछु है गाइस। चाख्नु पऱ्यो फर्स्ट टाइम कस्तो हुन्छ, एक्सपिरियन्स लिनु पऱ्यो।
रानी भएर नखाने हो, खान्छु भन्नु।
फ्रुटको हुन्छ वाइन, मिठो भयो गाइस।
त्यही त।
मिठो हुँदो रहेछ त है वाइन त। मम्मी बुहारी फर्केर फेरि।
आन्टीलाई
नमस्ते, welcome back to my channel guys. आज चाहिँ मेरो छोराको चाहिँ 1 साल पुगेको उपलक्ष्यमा चाहिँ हामी यहाँनिर सानो बर्थडे यस्तो सानो सानो केटाकेटीहरू भेला पारेर चाहिँ सानो बर्थडे गर्दैछौँ। अब ठुलो चाहिँ अब यसको बुद्धि जहिले आउँछ त्यही बेला गर्ने हो, अहिले चाहिँ यसको बुद्धि नै छैन हो। त्यही भएर चाहिँ हामी यहाँनिर सानो बर्थडे गर्दैछौँ। अनि हामी बर्थडेमा चाहिँ हाम्रो बिरयानी बनाउने प्लान छ। अनि हामी यहाँनिर बिरयानीको लागि रेडी गर्दैछौँ। यहाँनिर चामलहरू पाक्दैछ, मासुहरू पाकिसकेको छ। अनि हाम्रो यहाँनिर बहिनी पनि आउनुभएको छ। बहिनीले चाहिँ यहाँनिर डेकोरेसनको बर्थडेको डेकोरेसनहरू गर्दै हुनुहुन्छ। आज हाम्रो सानो चाहिँ ट्याक्कै 1 वर्ष पुगेको छ र मेरो सानो चाहिँ बेलुकाको चाहिँ 7:54मा उयो जन्मेको हो। हामी केक पनि बेलुकाको 7:54मै काट्ने प्लान छ। साथीहरू, आज हाम्रो बर्थडे चाहिँ हेर्नु होला, म हजुरहरूलाई सब देखाउने छु गाइस, हाम्रो बर्थडे चाहिँ कसरी मनाउँदैछौँ आज भनेर। लु, हाम्रो बहिनीले चाहिँ यहाँनिर यो डेकोरेसनको लागि चाहिँ यहाँनिर पाइपबाट चाहिँ हावा फुक्दै हुनुहुन्छ बेलुनहरूमा।
अँधेरो निक्ल्यो त।
यहाँ ह्याप्पी बर्थडे लेखेको यहाँ उयसमै यहाँ यस्तो हुँदो रहेछ साथीहरू, साह्रै मजाको रहेछ यो अनलाइनबाट बहिनीले मगाएर ल्याउनु भएको।
अनलाइन ल्याएको
अब भनौँ न यहाँ यस्तो हुँदो रहेछ है, ह्याप्पी बर्थडेको साह्रै राम्रो फुक्यो।
भन्नु त पाइयो।
अनि फुकेपछि आफै बन्द हुने रहेछ, सास ननिस्किने रहेछ। ए यहाँ हाम्रो अब यहाँनिर बर्थडेको लागि यहाँनिर तयारी अवस्थामा छौँ हामी। यहाँनिर तयारी हुँदैछ। यहाँ बहिनीले डेकोरेसनको सामानहरू यहाँनिर रेडी गर्दै हुनुहुन्छ। ए अब यहाँ सासु बुहारी चाहिँ यहाँनिर यतातिर कुकिङतिर आज हामी बिरयानी बनाउन लागेको गाइस होइन। बिरयानी चाहिँ अब हामी पनि फर्स्ट टाइम हो। अब युट्युबको सहाराले अब युट्युबमा हेरेर चाहिँ हामी बनाउँदैछौँ। अब यो लसुन अदुवाको पेस्ट बनाउनुको लागि चाहिँ हामी यहाँनिर लसुन अदुवाहरू चाहिँ केलाउँदैछौँ साथीहरू।
देख्ने हो पकाउनुलाई। यहाँ कराईमा अट्छ, अट्छ पनि।
यहाँ देख्छौँ
मासु पकायो अनि माथिबाट सर्लक्कै लगाएर
साथीहरू, हामी चाहिँ यहाँनिर बिरयानीको चामल उमाल्दैछौँ यहाँनिर। अब आगोमै छिटो हुन्छ, त्यही भएर हामी यहाँनिर यहाँ आगोमै गर्दैछौँ। यी अब चामल चाहिँ एकदम फरफर बनाउनु पर्नेछ। अब के अरे गिल्लो भयो भने त फेरि राम्रो हुँदैन। एकदम हामी ट्राई गर्दैछौँ यहाँनिर फरफर बनाउनुको लागि। यहाँ चाहिँ बिरयानीको चामल बनिँदैछ गाइस, बिरयानीको भात
के के लगाउनुपर्छ हेरे।
हामी चाहिँ युट्युबमा हेर्दै बनाउँदैछौँ साथीहरू। हाम्रो चाहिँ साथीहरू बिरयानीको चाहिँ यहाँनिर चामल यहाँनिर रेडी भइसकेको छ। अब मासु पाक्दैछ है, दामी भएको छ, फरफर भएको छ है। चामल रेडी भइसक्यो हाम्रो। अब मासु पाक्दैछ, त्यहाँपछि टक्कसँगले यो मासु र भात मोलेर चाहिँ बिरयानी रेडी हुन्छ गाइस, हेर्दै गर्नु होला।
नातिको लागि स्पेसली यहाँ बिरयानी बनाउनुको लागि चिकन फ्राई गर्दैछु। एकदमै अर्ग्यानिक तरिकाले पकाउँदैछु यहाँनिर आगोमा। बिरयानी चामल चाहिँ अस्ति अघि बनाइसकेँ हो, अहिले मासु फ्राई गर्दैछु। यहाँ हेर्नुहोस्, यहाँ गरिसकेँ, एकदमै राम्रो भइरहेको छ।
साथीहरू, हाम्रो यहाँ चाहिँ बिरयानीको लागि मासु यहाँनिर पाक्दैछ। अनि बिरयानीको चामल चाहिँ हामीले पकाएर राखिसकेको छौँ। अनि अब यो रेडी भएपछि टक्कसँगले यिनीहरू मासु र त्यो चामल मोलेर चाहिँ बिरयानी रेडी हुन्छ गाइस। हामी चाहिँ बेलैमा यहाँनिर गर्दैछौँ, भरे राति दाउ दाउ पर्छ भनेर अघिदेखि थालेको गर्मीमा यहाँनिरै चुलामै गर्दैछौँ।
यो लगाएर छु।
साथीहरू, हाम्रो चाहिँ यहाँनिर बिरयानी लगभग लगभग रेडी भइसकेको छ। अब यो बिरयानी हामी यहाँनिर घोल्दैछौँ। यहाँ मासु पाकिसकेको छ र भात पनि पाकिसकेको छ। अब यहाँ यसलाई घोलेर चाहिँ हाम्रो बिरयानी रेडी भयो। अब फर्स्ट टाइम बनाएको हामीले चाहिँ युट्युब हेर्दै अब कस्तो हुन्छ गाइस। यहाँनिर हाम्रो बिरयानी चाहिँ
एकदम सुपर टेस्टी हुन्छ। सासु बुहारीको मेहनत पो त हौ।
त्यो त यहाँनिर पहिले न मैले बनाएको युट्युब हेर्दै, त्यो पनि मिठै भएको छ।
के अरे यसरी चलाउनु पर्ने होइन?
यो प्याज पनि लगाइदिनु अलिक त्यो
यो ग्यास लाइटर
कस्तो सेन्ट आउँदैछ कि छैन म त थाहा पाइनँ।
आउँदैछ
उयो बट्टाउँ।
ए ठिकै भयो, हामीले त्यो तेल निकालेर हो अरे नि। अमनलाई पनि पठाइदिइहाल त बनाएर, यसले पोहोर बनाएर दिएको गिलो न गिलो
अनि यो ग्यास लाइटर खोइ यहाँको भात अड्किनेछ।
छैन, हामी त राक्षसै भरे।
अब यो कसरी बाल्नु नि?
यहीँ हाम्रा मम्मीले चाहिँ यहाँनिर बिरयानी घोल्दै हुनुहुन्छ साथीहरू। फाइनली गाइस हाम्रो चाहिँ यहाँनिर बिरयानी रेडी भइसकेको छ। यी म हजुरहरूलाई यहाँनिर चलाएर पनि देखाउने छु। बिरयानी रेडी भइसकेको छ गाइस।
ल यहाँनिर यी बुहारी फुल लाउने पार्टी, आमा र यहाँनिर निनी बेलुन
डेकोरेसनको सामानहरू सब यहाँ अहिले भरे
डेकोरेसन भइसकेपछि तपाईँहरूलाई देखाउने छौँ है, र देख्नुहुनेछ भन्नु कि के भन्नु। अहिले त निकै दिन भइसक्यो भिडियो नबनाएको पनि। यहाँबाट पनि है फुल लाउँदैछ घोक्रो फुल्ली फुल्ली दुईजनाले।
त्यहाँ बहिनीले सबै फुल लाउनु भएको,
तिमीले चाहिँ फुलाएनौ?
मैले दुई तिन चारवटा फुलाउँदैछु।
गर्दो रहेछ भाइ?
ल यहाँ नन्दा भाउजूको डेकोरेसन हुँदैछ है। ल
निनीले के गर्नुभएको अरे निनी? ऊ हेर्न, निनी के गर्नुभएको? लु ल हाम्रो कालेलाई माम खाइदेऊ खाइदेऊ, लु छिटो खाइदेऊ, देखाइदिन्छु। कसरी कसरी खान्छ लु छिटो छिटो।
यता हेर निनामको आमा।
यस्तो किन नमानेको?
ल डेकोरेसन हुँदैछ अब
ले छिटो छिटो राम्रो डेकोरेसन गर है।
मेरो नातिको।
भरे भरे ह्याप्पी बर्थडे।
यता तिम्मा छोरा यहाँनिर खाना खुवाउँदैछ तिम्मा छोरालाई।
को खाइ को खाइ को खाइ है लु लु निलमले देखाइन्छ नि।
को खाइ को खाइ नानी को खाइ, लो लो को खाइ को खाइ, लो लो छान
कहिले बाहिर जाउँ, बाहिर जानु त आइज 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 अन्त बाहिर खेल्नु जाउँ न त आइज ले आमा।
आमा न पापा। पर्नुपर्छ कि को
मेरो सानोको बर्थडे डेकोरेसन
गरिहालेँ मैले
गाइस हाम्रो चाहिँ पकाउने यहाँनिर डेकोरेसनको कामहरू टाक्काटुक्का सबै सकेर चाहिँ अब हामी बर्थडे यहाँनिर काट्न गइरहेको छौँ। हाम्रो यहाँनिर पाहुनाहरू पनि सबै पाहुना भन्दा पनि घरकै मान्छेहरू सबै केटाकेटीहरू, ठुलो मान्छे त छैन, यी सबैजना भेला भइसक्नु भएको छ। अब आउँदै पनि हुनुहुन्छ अब एक दुईजनाहरू चाहिँ।
आएन ज्वरो आएर कतिजना भनेको
ए हाम्रो मम्मी, निनामको बोजू, यहाँ बाजे तिप्पाहरू सबै यतै हुनुहुन्छ, तिम्माहरू, यी दादाहरू, यी यहाँ फुपूहरू हुनुहुन्छ, दादाहरू। हामी यहाँ सबैजना रेडी भएर बसिसकेको छौँ। यहाँ निनी, ए
निनीको चाहिँ मजाले निकाल्दै
यहाँ यता निनीहरू हुनुहुन्छ। हाम्रो फाइनली हाम्रो डेकोरेसन चाहिँ यस्तो भएको छ गाइस।
आइ छोरालाई आएर बर्थडेको बेलामा फेरि मनसुन यता
मेरो सानोको केक चाहिँ खै, मेरो सानोको केक चाहिँ यस्तै छ है।
हजुर
यहाँ चक्लेटहरू छ गाइस।
यसो गर, तेरो आमालाई, तेरो आमाले हेर्छ।
ह्याप्पी बर्थडे निनाम दिएछ यहाँनिर। म पनि साथीहरू काम सबै सकेर चाहिँ यहाँनिर फाइनली रेडी भइसकेको छु। यहाँनिर रेडी त के हुनु, त्यही एउटा एक सारो लुगा लगाएको छु। ए
भरे दिने छोराहरूले बर्बाद पार्यो।
रेडी भएर यहाँनिर बसिरहेको छु अब केक काट्नुको लागि। अब छैको अनुहारमा केक काट्ने गाइस हामी चाहिँ।
यो भाइको गाडी नलगाएर त
ल साथीहरू, अब हामी चाहिँ केक काट्ने यहाँनिर कार्यक्रम गर्दैछौँ। यहाँनिर मम्मीले दियो जलाउँदै हुनुहुन्छ।
बिहान किन बालेको यत्रो
ल अब भयो, अब केक काट्नुपर्छ पहिला। आउनु न सबैजना यता केक काट्नु यहाँनिर सुरु, यहाँनिर सबैजना यहाँ हुनुहुन्छ है। आउनु न टिप्पा। अब केक काट्न लागेको साथीहरू हामी। ल
भएन। वान खै त वान।
नबुका होस् त्यतिको दियो लु
Happy to you, happy birthday to you, happy birthday, happy birthday to you, happy birthday to you, happy birthday,
ल बर्थडे अब मिनामले
happy birthday to you.
लगाइदियो।
खोइ ताली।
अलिकति ल ल भयो भयो।
आमा, हाम्रो निनाम एक साल पुग्यो है अब।
ल भयो भयो भयो।
टिका लगाइदियो
ल भाइ, पहिला मम्मी पापा लगाइदिनु न,
ल
होइन, तिमीले आमाले लगाइदिनुपर्छ टिका नि।
बोजूले लगाइदियो हुन्छ।
लगाइदिनु न, तपाईँहरू ठुलो मान्छे हो।
लु टिका लगाइदिनु, बाजे जानु।
लु पापा टिका लगाइदिनु अनि म लगाइदिन्छु। लु यी बाजे चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ बाजेको कोपाले।
अब चाहिँ मुख मिठाउँदै
लु आमाइमा
ए यहाँ उयो भएन भने पानी लु अलिअलि लगाइदिनु हुन्छ, धेर पर्दैन।
खै
हल्का हो त्यहाँ म त
केक अलिकति चटाइदिनु मा बस न, अहिले दिन्छ तिमीलाई।
भयो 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 भयो।
बस बस, उयो दादाको छेउमा बस नि,
केक अलिकति खुवाइदिनु न।
अलिअलि चटाइदिनु भइहाल्छ। ल ल अनि पैसा देऊ,
लु भयो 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 भयो।
ल बाजे पनि लोभी न लोभी अरे।
पैसा देऊ सानोलाई पैसा।
अलिकति आएन नि यता।
ल ल ल ल
आमै पैसा त
पैसा त बाँच्नु पैसा त तिमीलाई लगाइदिनु।
पैसा पनि म दिने।
ल भाइलाई भाइलाई पत्ता।
यो भाइलाई होइन।
लो लो
लु लु भयो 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 भयो।
ज्ञानी हुनु है मेरो सानो।
ला म चाहिँ
दे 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 भाइलाई दे.
सानोलाई मिठी खाने पैसा लु।
लु लु
लु मेरो सानोलाई
केक चढाइदिनु है।
टिका लगाइदिनु।
आम्मा आमै आमै आमै, ला पैसा फाल्छ नि नामले त।
कसले पैसा दिएको थाहा नि। लु दाजुलाई सबै
खोइ टिका यो हो।
उसलाई ठुलो नोट चाहिएको न, त्यो 50को नोट फालेर 200को नोट बोकेको, त्यसलाई पनि ठुलो पैसा चाहिन्छ।
टिका पाउँदैन त अनि। ऊ त्यो पनि झरे।
छोड त बाबा,
यहाँ यो चाहिँ त्यो किन तपाईँको त फुस्रो देखिँदो रहेछ।
त्यहाँ घुमाइदिउँ कि
नघुमाइदिनु,
होस्, होइन दियो मर्छ नि त।
मर्छु मर्छ नि।
के पनि हुँदैन। ल यो मारेर के
केही हुँदैन केही हुँदैन।
होइन अरे।
टिका
लु भयो भयो भयो।
आमा धमाले रुएन हौ।
चक्लेट खानु पैसा चक्लेट।
म चक्लेट खाने पैसा दिन्छु। म चक्लेट खाने पैसा ल।
लु
खै लु म चाहिँ निक्लिन्छु।
लु लु।
लु खै म दिन्छु ल पैसा।
बोजूले त ऊ झारे पैसा उता।
यताबाट
टिका लगाइदेऊ न, टिका लगाइदेऊ।
म टिका लगाइदिउँ पहिला।
लगाइदेऊ लु।
ए आमा चाहिँ आएको छैन।
बोजूले त हिजै दिइसकेको पर्दैन हौ, त्यो दिनुलाई बोलाएको पनि त होइन यसो। ला खै पैसा देऊ आमा चाहिँले, आमा च्याउ।
पैसा देऊ है, पैसा चाहिएन, चाहिएन।
ल थाहा अब नथापेको हेर न आमा चाहिँको त।
अरूको पैसा चाहिँ लिन्छ, यस्तै राम्रो चाहिँ लिँदैन।
लु केक। लु लु आमा आमा लु भयो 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 भयो, खाँदैन। लु ऊ पर जाऊ न एकछिन, उयो जाऊ बस।
लु ल ताली ताली ताली
अरे मामुले मामुले होइन होइन कहिले
कसले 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 खाइदेऊ अलिकति, अलिकति खाइदेऊ।
भयो भयो सानो भयो।
कसले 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 अलिकति उमाल्न चढेर दियो नि त।
नचिप्पा घाँटी त्यस्तै
भयो भयो भयो,
गर्मी पनि भयो नि त।
यसलाई गर्मी भयो, मेरो सानोलाई गर्मी भयो, पैसा
पैसा पैसा
कस्तो गान्धी
पैसा चाहिएन।
गर्मी भयो मेरो सानोलाई।
यहाँ केक सबैलाई हात हातमा दिनु।
लु ल भाइलाई
हो न, प्लेटमै हुन्छ नि, प्लेटमा
त्यही त नि।
ल भाइलाई दादाको गिफ्ट देऊ ल।
राख्दैन राख्दैन। ल ल भयो भयो, होइन तल राखिदिनु, टेबल मुनि राखिदिनु।
चाहिएन अरे ल।
मम्मीले चाहिँ यहाँनिर केक बाँड्दै हुनुहुन्छ। अब
सबै अब औँला केटाकेटीहरूलाई ठुलोहरूलाई पनि देऊ, ए देऊ न कति छ।
मन्सुन मन्सुन त्यो हटाइदिनु त्यो एउटा चोको पाइ। मा मनसुनलाई लु ए बसेर खाऊ त, बसेर खानु हो त्यहाँ, हो त्यहाँ बसेर खानु ल। यो एउटा एउटा दिन्छ केटाहरूलाई। लु कान्छी,
खै के त पर्खेको अब।
हामी चाहिँ साथीहरू बर्थडे केक काटिसकेर चाहिँ हामी खाना खाने प्रोग्राम गर्दैछौँ। केक पनि खाएर, केक खाइसकेर अब यहीँ खाना खाँदैछौँ हामी।
यसलाई पनि देऊ है कोक, बस्नु दिनु।
बस्ने तिमीमा? ए बर्थडे बोय त नाङ्गुर्दै भुतुङ्गे भएर यहाँनिर बसिरहेछ, गर्मीले लुगा लाउनु नसकेर सबै फुकालिदिएको है बर्थडे बोय चाहिँ। यहाँ हाम्रा तिपा पापाहरू यहाँनिर बसेर खाँदै हुनुहुन्छ।
मिठो लाग्यो
लजाउनु पर्दैन हौ, लजाउनु पर्दैन। ए हाम्रो भेना चाहिँ अलिकति के अरे हेल्थमा समस्या भएको कारणले चाहिँ सादा खाना खाँदै हुनुहुन्छ।
अहिले खान्छ?
यहाँ बियर छ, चिसो छ हाम्रो लागि। यहाँनिर ए तङ्बा छ, यहाँनिर बियर, हामीलाई चाहिँ यहाँ वाइन छ, टक्कसँगले वाइन वाइन बियर।
ह्याप्पी बर्थडे छोराको।
छोराको ह्याप्पी बर्थडे। कोक खानेलाई कोक, बियर खानेलाई।
एउटा बेलुका राखिदिनु है, एउटा बेलुका बेलुका।
चिसो पऱ्यो खाउ ल। यी दिदी
यहाँ केक बर्थडे सकेर खाना खाने कार्यक्रम हुँदैछ गाइस हाम्रो चाहिँ, छिटो मिठो यी सबै।
लो भाइ, ए नानी थपेको न छौ थपेर मिठो भएन?
भयो अरे।
ल है गाइस, अब हामी पनि यहाँनिर सबै परपाहुनालाई खाना दिइसकेर अब हामी पनि यहाँ खाना बसिरहेछौँ है। यहाँ वाइन है, यो चाहिँ हाम्रो चाहिँ अरूले बियर,
ल
अब अरूलाई चाहिँ बियर तोङ्बा, हामीलाई चाहिँ वाइन नै गाइस। अब हामी पनि खान लागेको। यहाँ मम्मी बहिनी नानाहरू खाँदै हुनुहुन्छ। सबै परपाहुनालाई दिइसकेर हामी चाहिँ खाँदैछौँ अन्तिममा है गाइस।
मिठो भयो।
हाम्रो बर्थडे चाहिँ यसपालिको यस्तै भयो है, सानो गरेको बर्थडे हामीले चाहिँ। हाम्रो छोराको चाहिँ पहिलो बर्थडे भनेर चाहिँ रहर लागेर मात्रै गरेको हामीले। ए यो चाहिँ मेरो भात हो गाइस, भात होइन भात भने चाहिँ बिरयानी है गाइस हाम्रो चाहिँ। यो मेरो वाइन,
यिनीहरूले खाएको, उसले खाएको छैन।
यहाँ मेरो बिरयानी। खोइ चेस गरौँ न चेस
खानु खानु।
लु मेरो कान्छी बहिनीको छोराको खुसियालीमा चाहिँ तेरो त्यहाँ दुध भरिदिइरहेको छु।
चेस। ल गाइस, छोराको बर्थडेको खुसियालीमा चाहिँ म नि यहाँनिर फर्स्ट टाइम वाइन खाँदैछु गाइस, नत्र म चाहिँ वाइनहरू बियरहरू खाँदिनँ है।
पमिला कान्छी
फर्स्ट टाइम मेरो छोराको बर्थडेको यहाँ खुसियालीमा मात्रै खाँदैछु है गाइस। चाख्नु पऱ्यो फर्स्ट टाइम कस्तो हुन्छ, एक्सपिरियन्स लिनु पऱ्यो।
रानी भएर नखाने हो, खान्छु भन्नु।
खालिङ्गेको छोरी चाम्लिङ्गेको बुहारी भन
फ्रुटको हुन्छ वाइन, मिठो भयो गाइस,
त्यही त।
होइन माइजू?
अँ
के भगवान्
मिठो हुँदो रहेछ त है वाइन त।
मम्मी
मम्मी बुहारी पर्केर फेरि
आन्टीलाई लगाइदियो बिरयानी।
आज एकदम खुसी लागिरहेछ मलाई चाहिँ मेरो छोराको बर्थडे गर्नु पाएकोमा। यसरी नै साह्रै यहाँनिर मान्छेहरू जमघट गरेर यहाँनिर बर्थडे गर्नु पाऊँ।
काटिने हुन्छ। अहिले फेरि घर थाल्छ तेरो बाबु, छोडिदे।
यहीँ मम्मीहरू हुनुहुन्छ है, मम्मीहरू, बहिनीहरू, नानाहरू।
नातिको खुसीमा
वाइन खाँदै मिठो पो लाग्यो मलाई त वाइन त। गाइस, हामी चाहिँ यहाँ खाँदैछौँ है बिरयानी। अहिले मेरो छोराको बर्थडेको भात बिरयानी बनाएको छौँ हामीले। बिरयानी, काँक्रा, सलाद, वाइन, साथीहरू यस्तै छ है हाम्रो चाहिँ आजको बर्थडे। म चाहिँ किन हाँस्छु? उता हेर्दै म चाहिँ यता।